PNP Media for unlimited entertainment and news.
भक्तपुरको पलासेमा सडक भाँसिएपछि सवारी आवागमन प्रभावित। दर्शकवृन्दहरू, आज हामी तपाईलाई pnpkhabar.com को लागि दिपेश विष्टले तयार पार्नुभएको एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्दैछौँ। भक्तपुरको पलासे सडक खण्डमा सवारी आवागमन यतिबेला प्रभावित भएको छ। बिहिबार बेलुकी एक लेन सडक भाँसिएपछि सवारी आवागमन प्रभावित भएको हो। यतिबेला आलो पालो गरी सवारी साधन चलिरहेका छन्। सडक भाँसिएको विषयमा बोल्दै सूर्यविनायक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष उपेन्द्र केसीले भन्नुभयो, 3 दिन अघि अरनिको राजमार्गको पलासेमा सार्वजनिक जग्गा अतिक्रमण गरेर खोलाको निकास अवरोध पार्न खोजेको प्रति मैले सोही दिन सम्बन्धित जग्गावालालाई सूर्यविनायक नगरपालिका 9 को वडा कार्यालयमा बोलाएर उक्त कार्य तत्काल बन्द गर्न र खोलाको निकास साबिक पार्न निर्देशन दिएको थिएँ। उहाँ भन्नुहुन्छ, ती जग्गावालालाई तपाईँकै कारण कुनै दिन सडक भत्किन सक्छ भनेको पनि थिएँ। उनले त्यसलाई गम्भीरताका साथ लिएनन्। अन्तत उनले खोलाको निकास साँगुरो पारेकै कारण आजको पानीले सडक भत्कियो। जग्गा अतिक्रमण र लगातारको वर्षाको कारण सडक भाँसिएको छ। सार्वजनिक जग्गामा हुने अतिक्रमणले गर्दा पनि बेला बेलामा यस्ता विपत्ति आइलाग्ने गरेको छ। देशको प्रमुख राजमार्गमा त यसरी सार्वजनिक जग्गालाई अतिक्रमण गर्ने गरिन्छ भने अन्य ठाउँमा कस्तो हालत होला आफै अनुमान लगाउन सकिन्छ। स्थानीय निकायले दिएको निर्देशनलाई त अटेर गरी दादागिरीको शैलीमा पेश हुने व्यक्तिले राज्यको कानुनलाई कसरी टेर लाउँछ, प्रश्न तेर्सिएको छ। यसरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याउने व्यक्ति जो कोहीलाई पनि कानुनी दायरामा लिएर आउन सक्नुपर्छ।
पालै पालो पास भइरहेको छ भनेको छ नि, त्यसलाई काम लाग्छ क्या भने।
दर्शकवृन्दहरू, pnpkhabar.com बाट लिएको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।